ल ल घरबेटी आमै, भित्र आएर बस्नु न, चिया बनाउँछु, चिया खाएर जानु होला।
होइन हो बाबु, चियामै टार्ने विचार छ क्या हो? महिना त गयो यसो।
होइन आमा, पहिला बसौँ न, चिया खाँदै गरौँ, अनि भाडाको कुरा त भइहाल्छ नि।
ल ल बाबु, मिठो चिया बनाऊ त, अनि भाडा पनि मिलाउँदै गर है। हेर बाबु, म आज भाडा नलिई जाँदै जान्न।
ल ल आमा, म चिया बनाएर लिएर आउँछु है त। होइन, यस्तो लकडाउनको बेलामा नि यो बुढीलाई कहाँबाट भाडा ल्याएर दिने हो? मिल्ने भए त बरु यही चियामा विष हालेर मारिदिन्थे यो राक्षसनी बुढीलाई। ल आमा, चिया लिनु।
होइन बाबु, चियामा विष हालेर ल्यायो कि भाडाको कुरा गरेको?
होइन, यो राक्षसनी बुढीले मनको कुरा कसरी थाहा पाउँछ? हँ?
होइन बाबु, के भयो?
होइन होइन आमा, हजुरले के सोध्नु भएको? हजुरलाई कहाँ विष दिएर मार्नु? मिल्ने भए त बरु घाँटी अठारै मारिदिन्थे। मिल्ने भए त अमृतै खुवाउने थिएँ।
होइन, कान्छाले चिया त मिठै बनाउँछ, फेरि फेरि खान आउनु पर्ला जस्तो छ।
अँ, फ्रीमा पाउँदा त जे पनि मिठो लाग्छ नि। आफ्नो भाडा चाहिँ महिना नपुग्दै टुप्लुक्क लिन आउँछ राक्षसनी बुढी। अनि घरबेटी आमा सुन्नु न, लकडाउनको बेला छ, काम चल्या छैन, तलब पनि पाएको छैन, यस्तो बेलामा हजुरलाई कसरी घर भाडा दिने?
होइन बाबु, तिमीले मेरो घर भाडा नदिए कसरी घर चल्छ? सबै कुरा मेरो यही घर भाडाबाट चलाउने हो। अब भाडा नउठाऊँ भने बाबु मैले साह्रै गाह्रो हुन्छ।
होइन, यो राक्षसनी बुढी यसै मान्ने जस्तो छैन, केही आइडिया लाउनु पर्यो। हेर्नु घरबेटी आमा, मेरो त घरमा खानेकुरा पनि छैन, अब भोकै मर्ने भयो। अनि हजुर त मेरो आफ्नै आमा जस्तै, अनि आफ्नो आमालाई छोराको माया लाग्दैन?
बाबु, तिमी भोकै भएको म कहाँ हेर्न सक्छु र? ल ल बाबु, रातको चामल मिलाइदिउँला, जाउलो पकाएर खाऊ है।
हुन्छ।
बाबु, तिमी त मेरो छोरा जस्तै हो नि त, तिमीलाई आमाको माया लाग्दैन?
लाग्छ नि।
त्यसो भए भाडा मिलाइदेऊ न बाबु। ब्याङ्कमा कति धेरै ऋण छ, ब्याङ्कको ऋण नतिर्ने भने ब्याङ्कले घरै लैदिन्छ, अनि तिम्रो आमा कहाँ जाने? नाटक खुब तँलाई मात्र गर्न आउँछ भनेछस्, म पनि के कम।
होइन, यो राक्षसनी बुढीले यो आइडिया फेल बनाई, अब अर्को आइडिया लाउनु पर्यो। होइन आमा, हजुरलाई म कहाँ घर न घाटको बनाउन चाहन्छु र? हजुरलाई त म मेरो दाँत बेचेर भए पनि यो घर चाहिँ बचाउँछु।
कति नै ती किरा लाएका दाँत कसले किन्छन् र?
अनि आमा, यो घर बचाउने कुरा त गर्दै गरौँला, तर हजुरलाई एउटा कुरा सोध्न मन थियो।
के कुरा सोध्ने हो? सोध न भन्छु म त।
आमा, हजुर यति बुढी हुनुभयो तर पनि भर्खरै 16 वर्षकी जस्तो देखिनुहुन्छ, यसको कमाल के होला?
कमाल समालका कुरै छोडा बाबु, म त पहिल्यैदेखि राम्री भएर होला नि बुढी नदेखिएको। होइन बाबु, म साँच्चै 16 वर्षकी जस्तै देखिन्छु र?
होइन आमा, 16 वर्षकी कहाँ हो र, अझै हजुर त 6-7 वर्षकी जस्तै देखिनु भएको।
होइन बाबु, 6-7 वर्षको त अति भएन र, 16 वर्षको ठिकै छ होला।
ल ल भइहाल्छ नि, 16 वर्षकी जस्तै। अनि आमा, हजुरलाई यो साडीको कस्तो सुहाएको, अघि हजुर आउँदा म त को हिरोनी आइछ भनेको मैले।
ए हो र? सुन त बाबु, बैसमा त म यति राम्री थिएँ, सातै गाउँमा मेरै चर्चा चलिरहन्थ्यो।
के नराम्री छ, हेर्दाखेरि कुहिएको फर्सी जस्तो। हो र आमा? अनि अहिले पनि हजुर के कम हुनुहुन्छ र? अहिले पनि हजुरले त नेपालका सबै हिरोनीलाई फ्लप खुवाउनुहुन्छ।
होइन बाबु, नेपालका के कुरा गर्ने हो र, म त इन्डियाकालाई पनि फलप खुवाइदिन्छु नि त। ए मलाई त फेसियल गर्नु छ, म त हतार भयो, अहिले त गएँ है बाबु।
ए हुन्छ हुन्छ आमा, बुढीको बयान गरिदिएको त घरबाट लिनै भुलेँ।
होइन है बाबु, घर भाडा त भुले छैन नि, भोलि लिन आउँछु नि। मिठो चिया बनाएर राख है।
नमस्कार, म हिमालय थापा।
नमस्ते, म अमिना थापा।
तपाईँहरू हाम्रो च्यानल हिमालय कलेक्सनमा यस्तै यस्तै कमेडी भिडियोहरू हेर्न सक्नुहुन्छ।
त्यसको लागि हाम्रो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अहिले भने हामी बिदा हुन्छौँ।
नमस्ते।
नमस्ते।